सङ्कटमा राज्य, लुटमा रमाइलो, स्थानीय तह र निजी स्कुलको सिन्डिकेट, लम्पसार पर्दै सङ्घीय सरकार, माफिया र छोटे राजाको राज, निजी स्कुलका सामु निरीह बन्दै केन्द्र सरकार, शिक्षामा दादागिरी चलाउँदै पालिकाहरू। नेपालको सङ्घीयता यतिबेला गाई जात्रा र एक भद्दा मजाकमा परिणत भएको छ। राज्य एउटा गम्भीर आर्थिक सङ्कट, विदेशी मुद्रा सञ्चितको कमी र पेट्रोलियम पदार्थको चरम अभावबाट गुज्रिरहेका बेला सङ्घीय सरकारले बाध्यतावश चालेका कदमहरूमाथि स्थानीय तह र शिक्षाका नाममा व्यापार गरिरहेका माफियाहरूले ठाडो चुनौती दिइरहेका छन्। देशको ढुकुटी जोगाउन र इन्धन खपत कम गर्न भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैशाख 15 गतेदेखि मात्रै भर्ना अभियान सञ्चालन गर्ने र 21 गतेदेखि पठन पाठन सुरु गर्ने निर्णय गर्यो। साथै इन्धन जोगाउनकै लागि शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय पनि मन्त्री परिषदबाट पारित भयो। यो कुनै सामान्य अवस्थाको रहर थिएन, यो राष्ट्रिय सङ्कट टार्ने एउटा अल्पकालीन उपाय थियो। तर यो राष्ट्रिय निर्णयलाई संविधानले दिएको एकल अधिकारको आडमा कुल्चिने जुन दुस्साहस र दादागिरी स्थानीय सरकार र निजी विद्यालयका सञ्चालकहरूबाट भएको छ, यसले देशमा कानुनी राज्यको उपहास मात्रै गरेको छैन, देशमा 754वटा छुट्टा छुट्टै सरकार छन् भन्ने गम्भीर प्रश्न खडा गरेको छ। स्थानीय तहको छोटे राजा प्रवृत्ति र चरम अटेरीपन। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिएको छ, तर के अधिकारको अर्थ राष्ट्रिय सङ्कटका बेला केन्द्र सरकारको नीतिलाई पूर्ण रूपमा लत्याएर समानान्तर सत्ता चलाउनु हो? पक्कै होइन। विकास निर्माणका काममा सिनको नभाँच्ने, डोजर चलाएर डाँडा भत्काउन र कमिसनको खेलमा रमाउन खप्पिस पालिकाहरूले अहिले शिक्षाको अधिकारको नाममा जे रवैया देखाइरहेका छन् त्यो अधिकारको प्रयोग नभई पूर्णतः छोटे राजा बन्नकै लागि देखाएको प्रवृत्तिको नाङ्गो नाच हो। केन्द्र सरकारको निर्देशनको मसी सुक्न नपाउँदै तनहुँको देवघाट नगरपालिकाले वैशाख 2 गतेदेखि नै भर्ना अभियान र 6 गतेबाट पठन पाठन सुरु गर्ने उर्दी जारी गर्छ। तनहुँको ब्यास नगरपालिकाले 3 गते भर्ना र 7 गतेबाट पढाइ थाल्ने निर्णय गरेर केन्द्रलाई गिज्याउँछ। प्युठानको झिमरुख गाउँपालिका, स्याङ्जाको चापाकोट नगरपालिका र रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पनि केन्द्रको निर्णयलाई अटेरी गर्दै आफू खुसी भर्ना र पठन पाठनको क्यालेन्डर सार्वजनिक गरेका छन्। यी पालिकाले देखाएको यो हतारो शिक्षाको गुणस्तर सुधार्नका लागि होइन, बरु आफूलाई केन्द्रभन्दा माथि देखाउन सस्तो दम्भ र अहंकारको उपज हो। एउटै देश, एउटै पाठ्यक्रम, एउटै राष्ट्रिय सङ्कटको घडीमा पालिकाहरूले यसरी टोल टोलमा आफ्नो कानुन लाद्न खोज्नु कानुनी दादागिरी बाहेक अरू केही पनि होइन। अझ खेदजनक कुरा त के छ भने स्थानीय तहका छाता सङ्गठन नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घले आगोमा घिउ थप्ने काम गरेका छन्। नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र महासङ्घका अध्यक्ष लक्ष्मी देवी पाण्डेले संयुक्त विज्ञप्ति नै निकालेर सङ्घीय सरकारको निर्णय नमान्न स्थानीय अनुकूलमा विद्यालय चलाउन देशभरका पालिकालाई उक्साएका छन्। के यी छाता सङ्गठनहरू देशको मूल कानुन र सङ्घीय सरकारको मन्त्री परिषदलाई चुनौती दिने विद्रोही अखडा हुन्? राष्ट्रिय आवश्यकताको बेला समन्वय गर्नुको साटो यसरी खुलेआम विद्रोहको बिगुल फुक्नुले सङ्घीयतालाई नै धरापमा पारिरहेको छ। निजी विद्यालयको धम्की र लुटतन्त्रको बचाउ। स्थानीय तहको यो अटेरीपनलाई मलजल गर्न र आफ्नो व्यापारिक स्वार्थ पूरा गर्न निजी विद्यालयका सञ्चालकहरू प्याप्सन एन्ड प्याप्सन, हिसान अपेन पनि मैदानमा उत्रिएका छन्। वैशाख 21 गतेबाट पठन पाठन सुरु गर्दा पाठ्यक्रम नसकिने गोहीको आँसु झार्दै उनीहरूले वैशाख 15 गतेबाटै पढाइ सुरु गर्न सरकारलाई दबाब दिइरहेका छन्। शिक्षा नियमावली 2059 को नियम 84 को उपनियम 1 र 5 को हवाला दिँदै 220 दिन विद्यालय खोल्नुपर्ने तर्क उनीहरूले अघि सारेका छन्। तर यथार्थ के हो भने निजी विद्यालयलाई विद्यार्थीको सिकाइ र 220 दिनको चिन्ता भन्दा पनि वैशाख महिनाको पुरै शुल्क कसरी कुम्ल्याउने, नयाँ भर्नाको नाममा लिइने चर्को एडमिसन फी, किताब र स्कुल ड्रेस परिवर्तन गरेर कमिसन कसरी खाने भन्ने कुत्सित स्वार्थले सताएको छ।
कोरोना महामारीको 2 वर्षसम्म अनलाइन कक्षाको नाममा पुरै शुल्क असुल्ने र शिक्षकहरूलाई आधा तलबमा काम दलाउने यी माफियाहरूलाई अहिले अचानक पाठ्यक्रमको यति धेरै माया कसरी जाग्यो? आइतबार बिदा दिँदा 52 दिन विद्यालय नखुल्ने अवस्था आउँछ, तर त्यसको व्यवस्थापन गर्न पाठ्यक्रम विकास केन्द्रले शुक्रबार पुरै दिन पढाउने वा पाठ्यक्रमको ढाँचा क्रेडिट our नै समायोजन गर्ने विकल्पमा काम गरिरहेको छ। केन्द्रका निर्देशक पुरुषोत्तम घिमिरेले प्रष्ट रूपमा कोरोना कालमा जस्तै क्रेडिट our नघट्ने गरी पाठ्यक्रम समायोजन गर्ने बताइसकेका छन्। तर निजी विद्यालयका ठेकेदारहरूलाई सरकारको यो गृह कार्यसँग सरोकार छैन। उनीहरूलाई कसरी हुन्छ भर्ना अभियानको नाममा अभिभावकको पसिना चुस्नु छ। सिंहदरबार र पालिकाको जुङ्गाको लडाईँले चेपुवामा अभिभावक। यो सिंहदरबार र पालिकाहरूको जुङ्गाको लडाईँ तथा निजी स्कुलको नाफाको खेलमा सबैभन्दा बढी प्रताडित कोही भएको छ भने त्यो निर्दोष विद्यार्थी र तिनका अभिभावक हुन्। सङ्घीय सरकार भन्छ 21 गतेबाट स्कुल पठाऊ, स्थानीय सरकार भन्छ 6 गतेबाट नै पठाऊ, निजी स्कुलहरू भन्छन् होइन होइन 15 गतेबाटै स्कुल पठाऊ। एउटा सामान्य अभिभावकले कसको कुरा सुन्ने, कुन कानुन मान्ने? दुईवटा हात्ती जुत्दा मिचिने भनेकै निमुखा बाख्राको पाठो नै हो। राज्यका निकायहरूबीच समन्वयको चरम अभावले गर्दा विद्यार्थीहरूमा शैक्षिक सत्र कहिले सुरु हुन्छ भन्ने अन्यलता छाएको छ। अभिभावकहरूमाथि एकातिर आर्थिक मन्दीको मार छ भने अर्कोतर्फ कुन दिनदेखि बच्चालाई स्कुल पठाउने र कतिखेर भर्ना शुल्क बुझाउनु पर्ने हो भन्ने मानसिक यातना थोपरिएको छ। शिक्षा जस्तो पवित्र र संवेदनशील क्षेत्रलाई कसरी बार्गेनिङ र शक्तिको टकरावको अखडा बनाउने भन्ने चिन्तामा निजी विद्यालय सञ्चालकहरू छन्। यो राज्यविहीनताको पराकाष्ठा हो। यति धेरै भद्रगोल र खुलेआम अवज्ञा भइरहँदा पनि सङ्घीय सरकार र शिक्षा मन्त्रालयको मौनता अझै उद्वेग लाग्दो छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परिवर्तित शैक्षिक सत्र अनुसार कार्यक्रम सञ्चालन गर्न निरही अनुरोध गरिरहेको छ। केन्द्रका प्रवक्ता महेन्द्र पराजुली नै भन्छन्, मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्दैनन् भने हामीले के टिप्पणी गर्नु? देशको शिक्षा मन्त्रालयको यो कस्तो निरीहता हो? शिक्षा मन्त्री सस्मित पोखरेलको सचिवालय 1-2 दिनमा छलफल गरेर निर्णय गर्ने भन्दै कुम्भकर्ण जस्तै निदाएर बसेको छ। स्थानीय तह र कोही निजी विद्यालयका छाता सङ्गठनले मन्त्री परिषदको निर्णयलाई यसरी ठाडै लत्याउन सक्छन् भने सिंहदरबारमा बस्ने मन्त्री र मन्त्रालयको औचित्य के? कानुन मिच्ने र राज्यको निर्देशनलाई धोती लगाउने पालिकाहरूले अनुदान रोक्ने वा निजी विद्यालयको खारेजीसम्मको कदम चाल्ने हिम्मत यो सरकारसँग हुनुपर्छ कि पर्दैन? संविधानले दिएको अधिकार भनेको छाडा हुनु होइन। सङ्घीयता भनेको एउटा शरीरको अङ्गहरूले गर्ने संयन्त्र जस्तै हो, न कि टाउकोले एउटा आदेश दिँदा हात खुट्टाले अर्कै बाटो हिँड्ने अराजकता। इन्धन सङ्कट र आर्थिक मन्दीको सामना गरिरहेको राष्ट्रलाई सबैभन्दा साथ चाहिएको बेला स्थानीय तह र निजी विद्यालयले देखाएको यो दादागिरी, दम्ब र अटेरीपनलाई राज्यले कुनै पनि हालतमा छुट दिन हुँदैन। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम समायोजनको काम गरिरहेको बेला हतार हतार भर्ना खोलेर विद्यार्थी र अभिभावकमाथि मानसिक यातना र आर्थिक भार थोपर्ने काम तत्काल बन्द गरिनुपर्छ। यदि केन्द्र सरकारले आफ्नो निर्णय कार्यान्वयन गराउन सक्दैन र यस्ता छोटे राजा तथा शिक्षा माफियाहरू सामु घुँडा टेक्छ भने जनताले बुझ्नुपर्छ, देशमा सरकार छ तर त्यसको सास छैन। यो शैक्षिक अराजकता र दादागिरीको तत्काल अन्त्य नभए यसले समग्र शैक्षिक प्रणालीलाई नै ध्वस्त बनाउनेमा दुईमत छैन। सरकारले कि त आफ्नो निर्णय खारेज भएको घोषणा गरोस् कि त कानुन मिच्नेहरूलाई तह लगाउने हिम्मत राख्नुपर्छ।